ए भण्डारी, आज को गेस्ट ल्याइरहेछौ?
अनि हजुर। ए शिवर दाई, मैले एकदम राम्रो राम्रो गेस्ट लिएर आएको छु।
ओइ भन्नाले
सबिनजी निर्देशक, मुकुन्द भूषालजी, राजाराम पौडेल, प्रकाश घिमिरे लिएर आएको छु।
राजाराम पौडेल, प्रकाश घिमिरे, बुढै बुढा ल्याएछौ त।
मुकुन्द भूषाल।
होइन, यो कमेडी क्लब हो कि भित्र आश्रम हो?
के को बुढाइ बुढा हो?
सबैलाई
के को बुढाइ बुढा हो? यहाँ मुकुन्द भूषालजी, यहाँ चोपेन्द्रजी यङ पनि हुनुहुन्छ त नि।
राजाराम दाईको सङ्गत पर्सी यङ होला नि त यी, त्यही माथि नाम चोपेन्द्र छ। यत्तिकै बाटोमा हिँड्दा नि शङ्का गर्नुपर्छ यिनलाई त, केही बिगारे कि भनेर। ए भण्डारी, होइन यो सोमा तिमीले केटी ल्याउनु छोड्यौ त हौ।
हजुर। ए के भन्छ नि दाइ, अनि दिपा दिदी हुनुहुन्छ त यहाँ?
ए दिपालाई केटी मान्नुपर्ने?
अनि के मान्नुहुन्छ त हौ दाइ दिपा दिदीलाई?
मान्न त यिनलाई म बुढी मान्थेँ नि, यिनले बुढो मान्दिनँ नि।
के अरे?
मान्न त यिनलाई म श्रीमती मान्थेँ नि, उनले श्रीमान मान्दिनँ नि। भण्डारी, हिजो आज किन खास यहाँ नायिकाहरू आइरहेछन्, कतै तिम्रो नियतमा खोट त छैन?
हजुर। के तेरिका दाइ यार, के गरे हौ मैले अनि त्यस्तो?
यिनले के गर्छन् भने नि, जहिले सुटिङ सक्यो हिरोइन आए पछाडि चाहिँ हाम्रो एकदम ड्रिम प्रोजेक्ट छ भनेर साँझ साँझ भेटौँ भनेर कफी खाएर,
कहिले खाएँ मैले कफी?
अस्ति मुनि भेटेको थिएँ, केकीसँग पनि उही खाइरहेछ, रिमासँग पनि उही खाइरहेछ, रिचासँग पनि उही खाइरहेछ, साम्राज्ञ आउँदा पनि उही खाइरहेछ, आँचलसँग पनि तिमी खाइरहेको थियौ।
ए अनि ऊ सबै मेरो साथी हो नि त, साथीसँग बसेर कफी खान मिल्दैन?
केटी मात्रै त साथी हुँदैन नि मरा,
केटासँग पनि खान्छु क्या दाजु, तपाईँ देख्नुहुन्न अनि।
त्यो खाएको त हामीलाई मतलब भन नि, कफीसँग मात्रै खाऊ है, अरू खायो भने त। आयो। अनि के छ साथीहरू, ठिक छ? अनि खास यो गणपतिमा त साइली पनि थिइन् होइन र?
साइली थिन आइनन् नि आज।
आइनन्, ठिक गरिन् तिनले।
किन हौ?
तिनले भन्थिन् नि 40 कटेसी रमाउला भनेर, तिनको उमेर 40 कटे जस्तो छ नि त। यताभन्दा घरतिर रमाइलो होला अनि। तर त्यो साइली भन्ने गीत सुन्नु कि त मलाई भक्कानो छोटेर आउँछ भण्डारी।
किन दाजु?
विदेश गएको थिएँ है, विदेश गएको बेला बुढीलाई ल साइली यो गीत आएको रहेछ, तिम्रो र मेरो व्यथा पनि यस्तै हो, 40 कटेसी रमाउला भनेर 3 वर्ष पछाडि घर आएको, आउँदा त बुढी छैन
ला हो र?
है बुढी। अनि 40 पछाडि रमाउला भनेको थिएँ त, भनेको बिहा गरेको बेला 40 त तिमीलाई रुँगेर बस्छु भन्छ।
40 कटेकै बिहे गर्नुभयो त दाजु?
खोइ म त त्यतिखेर 27 थिएँ, धेरै माथिको पनि आँट्नु नहुने रहेछ भनेर। तर त्यो विदेश गएपछि सबैभन्दा पिर चाहिँ के हुँदो रहेछ भने नि साथीहरू, यो साइलीको अनि यो छक्का पन्जा टोलीको फिल्म आएको त पिर हुने।
किन हौ?
त्यो राजा भन्ने छ नि एउटा, रात पर्ने बित्तिकै मलाई डर लाग्ने नि त छक्का पन्जा हेरेर।
किन दाजु त्यस्तो?
आफू विदेशमा छु, बुढी यता एक्लै छ, कतै राजै पो आइपुग्यो कि भनेर।
आयो।
एक दिन फेरि के भयो भने बुढीले फ्याट्ट स्ट्याटस लेखी, फिलिङ अलोन राजा हौ देश बचाऊ।
के? अनि
राजा फेरि मुनिबाट कमेन्ट गर्छ,
के भनेर?
लोकेसन कहाँ हो आउँदैछु।
बिचरा दिपक दाइ सके यिनले हेत्तेरिका।
त्यस पछाडि त रात रात कुदेर आयो नि त नेपाल, आएको बुढी छैन, कहाँ छ त त्यो राजा भनेर खोज्दै खोज्दै गएको, राजा एक्लै छ कि बुढी छैन।
ल फेरि गाए।
अनि पछिबाट साह्रै पिर भयो, भएको पैसा सकिहाल्यो, टेम्पू चढ्छु त चोपेन्द्रको अगाडि पो यिनीराखेको छ बुढी त।
किन हो? अनि चोपेन्द्रले त टेम्पो ड्राइभर मात्रै उडाउने हो त नि।
उडाउँछ नि त्यहाँ चिया सिया भनेर अनेक रहेछ नि यिनको त। त खासै एकछिन रेस्ट गर्ने, कहाँ हो आज बस्ने त,
ए, तपाईँ यहाँ बस्नु अब यी।
कहाँ बस्ने?
पैसा पनि नदिनु, बस्न त दिनु नि कमसेकम। यस्तो लिजेन्डहरू आएको बेला यसो ताली पिटौँ है। उहाँलाई त देख्ने बित्तिकै चिने नि त।
हो र?
हो?
हो त नि, तपाईँ नै होइन त्यो मित छोराको खुत्रुके फुटाएर पैसा लाने,
ल, पैसा खाएको होइन, रक्सी खाएको नि।
के गरेछ लु हेर्दा लाज शरम नभएको।
यो उमेरमा त्यस्तो गर्ने हो? बिचराले 1-2 रुपियाँ गरेर बिचरा बाउको ऋण तिर्छु भनेर पैसा खुत्रुकै जम्मा गरेर खुत्रुकै नै फुटाएर खाइदिएछन् बुढाले। त्यस्तो गर्नु हुँदैन थियो नि, खानै मन लाग्यो बरु खुत्रुकै नै फालेर खाइदिएको हुन्थ्यो।
तपाईँलाई बोलाएको भए पनि हुन्थ्यो होला।
हुन्थ्यो हुन त, तर पशुपतिमै गर्दा कसरी खानु हो? तपाईँले एउटा कुरो सोध्नु पर्ने थियो, तपाईँले त त्यो पशुपति प्रसादमा खुब मान्छे पोल्नुभयो। एउटा हाम्रो यो सोमा मान्छे छ, एउटा हाम्रो सोमा मान्छे छ, त्यसको अलिकति कान मात्रै च्वास पोल्नु पर्ने छ, कति पैसा लिनुहुन्छ?
कान मात्रै चाहिँ किन पोल्नु हौ दाजु? अनि
जहिले पैसा देऊ भन्नु कानै सुन्दैन।
सके हौ मलाई त।
एउटा झिर ततारले गर्न पाएदेखि त कान मजाले सुन्थ्यो। भण्डारीको कुरो गरेको छैन है मैले,
छैन छैन।
भण्डारी एकदम राम्रो, भण्डारीको पनि फ्यान भेटेँ मैले। अनि त्यहाँदेखि मान्छेको फ्यान हुँदैन रहेछ, यो जताततै मान्छे लाग्ने रहेछन् भन्नु पत्ता लाग्यो मैले।
कहाँ हो दाजु? कहाँ भेट्नुभयो त हौ मेरो फ्यान चाहिँ?
युकेमा भेटिरहेको थिएँ।
के भने त नि?
के भन्नु नि, भण्डारी राम्रो छ, मुख चाहिँ नराम्रो। यस्तो सुन्न पनि कति मन लाग्यो यिनलाई। एटेन्सन सिकर भन्छ नि उनी। प्रकाश सर भन्नु त हुन्थ्यो नि, तपाईँले भावुक बनाइहाल्नुहुन्छ।
भन्नुहोस्।
राजाराम दाई मेरो भगवान्, तपाईँको त के कुरा गर्नु। राजाराम दाईले त धेरैले ब्रह्मानन्दम पनि भन्छन्, म चाहिँ उहाँलाई ब्रह्मानन्दम पनि भन्छु, लिजेन्ड पनि भन्छु, सँगसँगै उहाँ चाहिँ उटपट्याङ शिरोमणि। यति धेरै उटपट्याङ गर्नुभएको रहेछ, यति धेरै उटपट्याङ गर्नु भन्नै नसक्ने राम्रो। एकचोटि के भयो भने मेरो बिहा गर्ने भएँ, ल दाजु बिहा गर्ने भएँ, चुले निम्तो छ आउनु पर्यो भन्ने, ल ल आइहाल्छु नि आउँछु नि भन्नुभयो। अनि दाजु भिडियो सिडियो खिच्ने, तपाईँ त अनुभवी मान्छे, भिडियो खिच्ने मान्छे चाहियो, को होला? म खिचिहाल्छु नि भन्नुभयो। होला नि त भनेर भिडियो खिच्न दिएँ। पछिबाट बिहे पछाडि बुढाबुढी रोमान्टिक भएर भिडियो हेर्छौँ त, दही खाएको पछाडि एकैचोटि सुहागरात को अँधेरी रातको माथिको सर्ट मात्रै छ। यति उपद्रव आउने नि उहाँलाई आउन त राम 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 राम।
त्यो घाँस पनि आएछ, घाँसै घाँस पनि आएछ।
हजुर, जुत्ता पनि आइरहेछ नि।
त्यो क्यामेरा बोक्न नसकेर क्यामेरा भैँमा राखिदिएँ क्या मैले।
एउटा नसक्ने न तपाईँले अरूले भेट्दाखेरि यसो जोक्स जाओस् भन्छन् कि एउटा उपद्रव जाओस् न दाइ भन्छ। यहाँ पनि के के भइसक्यो, दिपावली उठ्न नउठ्न पनि सक्छिन्, त्यहाँनिर मुनिबाट सबै गमसम लगाइदिनु भएको छ
हो, उपाय त जे पनि गर्नुहुन्छ।
होइन? त्यो शत्रु गतिमा के गर्नुभएको थियो अरे भनिदिनु। आँचलकोमा त अन्डा हालिदिनु पऱ्यो नि त।
आँचलको माछा अन्डा हाल्ने माया लाग्छ कि बिचरा भोको लाग्ला के गर्ला भनेर, अनि अरूले नखाएको छोडेको त्यो अन्डा त्यो लुकेर खान मिल्छ नि त्यो त।
त्यो अन्डा भनेपछि उनी हुर्के हुन्छन् होला।
होला उसलाई लड्डु आँचलको माइत ठ्याक्क चोबार चाबेल गणेशको पछाडि, अनि कहीँ त्यो पुस महिना माघ महिना लड्डु खानु पऱ्यो भने आँचलको घरमा गयो भने कौसीमा सुकाइराखेको हुन्छ होइन, गणेश थानको प्रसाद।
ए सबै तपाईँले हालिदिया। हाम्रो राजाराम दाई फेरि मसाजको पनि एकदम सोखिन हुनुहुन्छ है।
हो र?
हो, इन्टरभ्यूमा भन्नुहुन्छ मसाज चाहिँ मलाई चाहिन्छ भन्नुहुन्छ। एकचोटि यत्तिकै नहाँस्नु न, अहिले कहाँको घटना सम्झिनु, थोरै घटना छैन। एकचोटि के भयो भने थाइल्यान्ड प्रोग्राम गर्न गइयो दाजुभाइ, प्रोग्राम गर्न गइयो, स्टेजमा बोलाउँछ होस्टले, ए राजाराम दाई जाने होइन भने एक मसाज त हान्नुपर्छ भन्नुहुन्छ। मसाज हान्नुहुन्छ, प्रोग्राम गर्न आउने होइन, त्यो प्रोग्राम क्यान्सल भयो, गरिएन। ए दाजु यसरी मसाज गरेको कुरा घरमा भाउजूले थाहा पाउनु भयो भने त ढाड सेक्नु होला नि भन्नेको, ढाड सेक्यो के भयो त, फेरि थाइल्यान्ड आएर मसाज गरौँ न। प्रकाश सर, तपाईँ त पशुपति प्रसाद खेले मान्छे, त्यो भस्मीसँग चाहिँ हनुमान किन डराउँछ आज भनिदिनु पर्यो ल।
भन्नु। भस्मेसँग हनुमान डराएकै छैन नि, हनुमानसँग भस्मे डराएको।
यो त सिनियर आर्टिस्ट आएपछि अलिकति कन्सियस त्यो चाहिँ भनिदिनु त किन हो खास
अब हनुमानको स्वरूप देखेरै डराउने भयो नि।
हो?
हजुर हजुर, बलवान हुन्छ हनुमान भन्ने भएन।
त्यतिले हो।
भनेपछि त गणपतिसँग सबै डरायो होला।
हजुर सबै डराउँछ।
सबै डराउँछ, सबै डराउँछन्।
गणपति भन्छ एउटा खास मैले सोध्नै पर्ने, तपाईँको प्रायः फिल्ममा पति पति खालको बढी खेलिरहनु भइरहेछ है, गणपति गणपति पशुपति, यो के छ यसमा केही छ?
ल जात्रा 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 पनि त खेलेको छु।
होइन, पतिमा बढी लगाव भएकोले। तपाईँको यो फिल्ममा पनि कति 7 वर्षपछि बच्चा भयो है?
होइन, 7.5।
7.5 हो। ए यसरी लगालग फिल्म खेलेर खेलेर गरेपछि कहाँ बच्चा हुन्छ त?
7.5।
घरमा फिल्मको फिल्म फिल्मको फिल्म भनेर कुदे कुदे गरेपछि त्यसरी हुँदैन। हिजो आज के भएको नेपाली फिल्महरू, जुन फिल्ममा नि बच्चाको समस्या, जारी हेर त्यसमा नि बच्चा नजन्मिने, बुलाकी हेर त्यसमा नि बच्चा के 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 भन्दा रहेछन्, गणपतिमा नि 7 वर्ष हुने होइन। हिजो आजको फिल्मको स्क्रिप्ट यो राइटर लेख्छ कि गाइनोकोलोजिस्ट लेख्छ?
गाइनोकोलोजिस्ट।
त्यसो भए सामान्य मान्छे नै जन्माउन त बरु टाइम लाग्दैन थियो होला, 9 महिना भयो। त्यो उहाँले त चाहिँ त्यो भगवानै जन्माउनु पर्यो होइन, गणपति नै जन्माउनु पर्यो।
यसमा गणपति तपाईँ, यसमा त गणपति तपाईँ।
7-8 वर्ष त लगाइहाल्छ। मै हो।
ए तपाईँ पनि यो सोमा आएपछि फिल्म हिट हुन्छ भनेर पल्किनु भइरहेछ। यो सोमा आएपछि त फिल्म त हिट भइहाल्छ नि, हाफ टाइमसम्म त सर चल्छ।
सही हो।
है
नपत्याए बुलाकीको साथीहरूलाई सोध्नुहोस्
चलेका पनि भन्नु न नि, झिङ्गे दाउ चलेन त नि, झिङ्गे दाउ चलेन त उहाँको।
है। कुन चाहिँ झिङ्गे जाउ त यहाँ आएपछि चल्दैन, हामीले चल्नुपर्छ भनेपछि चल्यो नि त।
यही आएपछि चलायो
तारिफ आफ्नै।
भनेपछि एकचोटि भनिदिनुहोस्, गणपति पनि चल्नुपर्छ।
गणपति चल्नुपर्छ, गणपति की जय। राजाराम दाई फेरि बडो गजबको मान्छे।
ए
राजाराम दाई जति नै उपद्रव भयो नि, राजाराम दाईले यस्तो चाहिँ चल्दैन है,
है
चल्दैन, खानु न।
डाइरेक्ट यस्तो।
मार्यो मार्यो।
दाईलाई फेरि जुनसुकै ब्रान्ड भए त्यस्तो लुगु के अरे तिनपाने सिनपाने भन्ने हुँदैन, इङ्ग्लिस चाहिन्छ।
है
लोकलमा नि त इङ्ग्लिस हुन्छ नि, कि कसो होइन? ल है मेरो कसको मेरो साथी हुँदा नि मेरो सिनियर दाई, उहाँको हेरेर धेरै उपद्रव सिक्यो सिक्न चाहिँ, तर उहाँ जस्तो बच्न चाहिँ नसकिँदो रहेछ।
तपाईँको त साथी अनि के अनि तपाईँको त साथी दाजु है।
कहाँ कतिखेर गाल पर्छ थाहै हुँदैन।
अस्ति टुरमा गएको बसमा मैले आफ्नो व्यवस्था गरेको थिएँ, ओर्लिँदा त छैन, पछाडि बसेर चढेँ।
खायो खायो।
त्यो त जान्छ उनीहरू। राजाराम दाईले पहिले मुन्द्रेको कमेडी क्लबमा पनि गर्नुहुन्थ्यो नि, त्यहाँ किन छोड्नु थाहा छ?
किन
अध्यक्षले गर्दा नि
हो?
हो।
किन त?
अहिलेको अध्यक्ष हेर त मुन्द्रेकोमा हेर्दै पर्फर्म गरौँ गरौँ गल खालको छैन।
प्रियङ्का।
हाम्रो अध्यक्ष हेर नि,
पाखला अलि स्टेज पछाडि त काम छ नि।
आमा समूहको अध्यक्ष जस्तो थियो। तर के भने हाम्रो सोको चाहिँ आमा चाहिँ हुने हाम्रो दिदी साह्रै मजाले हामीलाई डराएकी थिइन्। आज चाहिँ प्रशंसा गरौँ खुलेर, त्यस पछाडि भन्ने केही छैन, प्रशंसा भन्ने हानौँ न। डाक्टर साहब होइन त, तपाईँको विषयमा चाहिँ फिल्म हेरेपछि मात्रै बोल्छु है म
हो
हुन्छ
किन हौ
है। किन कस्तो किन तिम्रो जस्तै फिल्म हो कि डर त मान्नु पर्यो नि।
आज नबोल्ने?
फिल्म हेरेपछि सबैभन्दा पहिले स्टार्टरमा बोल्छु, त्यस पछाडि यहाँ सोमा आउनुहुन्छ नि तपाईँ, त्यस पछाडि म बोलौँला।
हुन्छ हजुर।
मुकुन्दजी त्यो चपा चुपिन्द्र भन्ने चाहिँ त्यो काम छोडिदिनुहोस् है, त्यो मान्छेले पनि नराम्रो बुझ्छ यार।
हजुर, अनि त्यो छोडिसके। त्यो राजारामजीको सङ्गतमा परिसकेपछि यो काम मैले उतै जिम्मा दिएँ।
अब राजाराम दाईको सङ्गत गरेपछि त्यस्तो काम छोडिएला।
उतै जिम्मा दिएँ मैले।
राजाराम दाईले जिम्मा दिए, दाईले पनि स्वीकार गर्नुभयो होला है, साह्रै मजाले गर।
एकदम एकदम एकदम।
तपाईँले अर्थ भन्दा पनि घरमा बाबुआमालाई अभर पार्नुहुन्छ कि छोरो के गर्छ भन्दै चोपेन्द्र हो, ए निश्चलको श्रीमती उतापट्टि श्रेष्ठको श्रीमती जिस्काउँदै हिँड्छ भन्दाखेरि त घरमा पनि लाज मर्दो भएर त्यत्तिकै फेरि बिहा नगरेर बस्नु पर्ला। एज अ साथी म रिक्वेस्ट गरेको है।
हुन्छ हुन्छ, धन्यवाद धन्यवाद।
ल यति भन्दै मेरो दुई शब्द यही टुङ्गाउँछु। सन्नाटा पार्ट 5 मा फेरि भेटौँला। नमस्कार।